नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको भाग्य कुण्डली युट्युब च्यानलमा स्वागत छ र म उपस्थित भएको छु एस्ट्रोलोजर मेघनाथ रेग्मी। र विगतका दिनमा जस्तै आज पनि हजुरहरू समक्ष अब विशेष गरेर मङ्सिर महिना लागिसकेको छ। मङ्सिर महिना लागिसकेको बेलामा धेरै व्यक्तिहरूलाई इच्छा आकांक्षाहरू पनि हुने गर्दछन् कि विवाहतर्फको एउटा सोच विचार हरेक व्यक्तिको मनमा आइरहेको छ। विवाह गर्नुभएका व्यक्तिहरूलाई पनि ओहो हाम्रो त मङ्सिर महिनामा विवाह भएको थियो भन्ने कुराहरू पनि हुन सक्दछन्। यदि विवाह गर्ने सोच विचारमा हुनुहुन्छ भने कुन महिनामा विवाह गर्दाखेरि के र कस्ता चिजहरू प्राप्त हुन्छन्, कस्तो खाले कन्या आइदिन्छन् त भन्ने बारेमा सोच विचारहरू हुन सक्दछन्। त्यसैलाई हजुरहरू समक्ष बताउँ भन्ने एउटा सोच विचारले आज हजुरहरू समक्ष कुन महिनामा विवाह गर्दाखेरि कस्तो खाले लाइफ बनिदिन्छ र कन्याको भाग्य कस्तो हुन्छ त भन्ने बारेमा म शास्त्रसम्मत कुरा लिएर हजुरहरू समक्ष आएको छु। यदि हजुरहरूले हामीहरूको च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस् भन्दै अब लागौँ। विशेष गरेर ज्योतिष शास्त्रमा 12वटा महिनाहरू हुने गर्दछन्। 12 महिनामा 6वटा महिना विवाहको लागि वर्जित गरिएको छ र ती 6वटा महिनामा विवाह गर्नै हुँदैन भन्ने कुराहरू बताइएको छ शास्त्रमा। र जुन 6वटा महिना विवाह गर्नको लागि उत्तम महिना मानिएका छन्, ती उत्तम महिनामा कस्ता कस्ता किसिमका फल हुन्छन् भन्ने बारेमा म आज बताउन गइरहेको छु। वैशाख र जेठ महिनामा वैशाखी च तथा ज्येष्ठे पत्युरत्यन्त वल्लभा भनेको छ। वैशाख र जेठ महिनामा यदि विवाह गर्नुभयो भने हजुरको श्रीमान श्रीमतीको सम्बन्ध प्यारो भइदिन्छ। पतिको प्यारी श्रीमती र श्रीमतीको प्यारो श्रीमान बनिदिने खाले महिना भनेर वैशाख र जेठलाई भनिन्छन्। त्यसैगरी यदि हजुरको असारमा विवाह गर्न चाहिराख्नु भएको छ भने आषाढे कुल वृद्धि स्यात् भनेको छ। असार महिनामा यदि विवाह गर्नुहुन्छ भने कुलको वृद्धि गराउने खाले कन्या अथवा कुलको वृद्धि गराउने खाले पुरुष, यस्तो स्थिति रहन्छ। त्यसैले असार महिनामा विवाह गर्दाखेरि कुलको वृद्धि हुने कुराहरू रहन्छ। त्यसैगरी असारदेखि साउन, भदौ, असौज र कार्तिक यी महिना वर्जित गरिएको छ। यी महिनामा विवाह गर्न मिल्दैन। त्यसैगरी मङ्सिर महिनामा यदि विवाह गरियो भने सबैतिरबाट राम्रो भन्ने कुराहरू रहन्छ। मङ्सिर महिनाको लागि पनि सबै व्यक्तिहरूले विवाहको लागि त्यति राम्रो भनिराख्नु भएको छैन। कुनै कुनै ऋषिहरूले मङ्सिर महिनामा विवाह गर्दाखेरि सबैतिरबाट राम्रो, जे चिजको इच्छा छ त्यो चिजलाई परिपूर्ति गरिदिने खाले दाम्पत्य जीवन रहन्छ भनेर बताउनु भएको छ। भने पुस महिना विवाहको लागि योग्य महिना छैन, विवाहको लागि निषेधित महिना मानिएको छ पुस महिना। त्यसैगरी माघ महिना, माघे धनवती कन्या, माघ महिनामा यदि विवाह गर्नुहुन्छ भने धनवान रहन्छन् उनीहरूको दुवैजनाको दाम्पत्य जीवन, विशेष गरेर कन्या धनवती परिदिन्छन् भन्ने कुराहरू बताइन्छ। माघ महिनामा विवाह गर्दाखेरि कन्या र पुरुष, पुरुषको कन्या आइसके पछाडि धन सम्पत्तिको स्थिति व्यापक बढ्दै जाने कुराहरू बताइन्छ भने यदि फागुनमा विवाह गर्ने त्यस्तो सोच विचार हुनुहुन्छ भने फाल्गुनी सुभगा भवेत, फागुन महिनामा विवाह गरेर ल्याइयो भने स्त्री कस्ती हुन्छन् त भन्दा सौभाग्यवती भनेर भनिएको छ। स्त्री पनि सौभाग्यवती हुन्छन् र पुरुष पनि सौभाग्यवान रहन्छन्। त्यसैले फागुन महिनामा विवाह गर्दाखेरि पनि राम्रो रहन्छ। त्यसैगरी चैत महिना विवाहको लागि निषेधित महिना भनेर मानिएको छ। यी 6 महिनामा विवाह गर्नुभयो भने हजुरहरूको लाइफ धेरै राम्रो रहन्छ। यदि यी 6 महिनाभन्दा अन्य महिनामा विवाह आदि गर्नुभयो भने हजुरहरूको लाइफ त्यति सोचे अनुसार रहँदैन। हजुरहरूले देखि पनि राख्नु भएको होला पञ्चाङ्गहरूमा, पात्रोहरूमा विवाहको मुहुर्त भनेर यी 6 महिनाभन्दा अन्य महिनामा राखिएको छैन। त्यसैले यी 6 महिनामा नै विवाह गर्नुपर्दछ। हजुरहरूले कुन महिनामा विवाह गर्नुभयो यसको बारेमा पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र त्यो महिनामा विवाह गर्दाखेरि माथि बताइए अनुरूप फलहरू प्राप्त गरिराख्नु भएको छ अथवा छैन, यसको बारेमा पनि बताउन नभुलिदिनुहोला। र यदि हामीहरूको कार्यक्रम मन पर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनुहोस् भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार।